हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
सर, अब यो भूकम्प को सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अहिलेसम्म यो भवनको चाहिँ प्रगतिहरू कति चाहिँ अब बनिसकेका छन् र बन्ने क्रममा छन्?
अब यो 2072 सालको चाहिँ वैशाख 12 को भूकम्प र त्यसको पराकम्पपछि चाहिँ क्षतिग्रस्त भएका आवासहरूको पुनर्निर्माण गर्ने, बस्तीहरूको चाहिँ विकास गर्ने र सार्वजनिक भवन तथा पूर्वाधारहरूको चाहिँ विकास गर्ने उद्देश्यले चाहिँ हाम्रो सिएलपिआई भवनको स्थापना भएको हो।
हजुर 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 हजुर
र हामीले चाहिँ अहिले तिनवटा सेक्टरमा मेनली काम गरिरहेछौँ।
हजुर
एउटा चाहिँ निजी आवासमा कोलाई चाहिँ प्राविधिक सहयोग, भूकम्पमा भत्केको व्यक्तिहरूले चाहिँ करिब 8,23,000 हाम्रो चाहिँ लाभग्राही पहिचान गरेका लाभग्राही हुनुहुन्छ, उहाँहरूले घर बनाइरहनु भएको छ।
हजुर ए हजुर हजुर हजुर
त्यसमध्ये पनि 6 लाख सम्झौता 7,25,000को चाहिँ सम्झौता भइसकेको छ भने 6,10,000को चाहिँ घर बनाउनु सुरु भइसकेको छ।
हजुर
त्यो 6,10,000ले जुन घर बनाउनु सुरु भएको छ त्यो बनिरहेका घरहरूको चाहिँ प्राविधिक रेखदेख गर्ने अनि पहिलो दोस्रो किस्ता चाहिँ सिफारिस गर्ने काम चाहिँ हाम्रो यस कार्यालयको प्रमुख काम हो।
हजुर हजुर
त्यो काम चाहिँ हामीले करारमा इन्जिनियरहरू लिएर करिब 3200 जति हाम्रो प्राविधिकहरू हुनुहुन्छ यो 3100 जिल्लामा, उहाँहरू मार्फत चाहिँ निजी आवासको काम भइरहेको छ।
हजुर हजुर हजुर
त्यसबाहेक अर्को मुख्य काम भनेको चाहिँ हाम्रो सार्वजनिक भवनहरूको हो।
हजुर
र अहिले चाहिँ पहिला हामीले भवनहरूको चाहिँ भूकम्प जाने बित्तिकै नयाँ अफिस नबनाउन्जेल अफिसहरू चल्नलाई चाहिँ हामीले एउटा ट्रान्जिसनल अफिसहरू बनायौँ।
हजुर हजुर
256वटा चाहिँ यस्तै प्रिफ्याबको भवनहरू बनाएर चाहिँ अफिसहरू चलिरहेको छ भने अहिले 132वटा चाहिँ सार्वजनिक भवनहरू बनिरहेको छ।
हजुर ए
त्योमध्ये केही चाहिँ एडिबीको सहयोगमा बनिरहेको छ भने केही चाहिँ नेपाल सरकारको सहयोगमा बनिरहेछ। एडिबीतर्फको चाहिँ करिब करिब 77% जति अहिले प्रगति छ। यो वर्ष नै लगभग धेरै बिल्डिङहरू सिद्धिन्छ।
ए हजुर हजुर
नेपाल सरकारको पनि प्रगति 70% भन्दा बढी नै छ।
हजुर
त्यसबाहेक चाहिँ रिसेन्टली यो वर्षबाट मात्र हाम्रो अफिसमा चाहिँ अर्को नयाँ काम आएको छ, त्यो चाहिँ स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण।
ए हजुर
अनि भूकम्पबाट क्षतिग्रस्त भएका 544वटा चाहिँ स्वास्थ्य चौकी र पिएचसिसीहरू स्वास्थ्य भवनहरू बनाउनु पर्ने रहेछ। त्यसमा चाहिँ 244वटा चाहिँ यो वर्षको हाम्रो कार्यक्रममा छ।
हजुर
र नेपाल सरकार र भारतीय अनुदान दुईटा स्रोतबाट छ। र नेपाल सरकारतर्फ चाहिँ 111वटा स्वास्थ्य चौकी भएकोमा हामीले अहिले 70वटाको चाहिँ खरिद प्रक्रियामा गइसकेका छौँ।
हजुर
त्योमध्ये 35वटा जति त हामीले सम्झौता गरेर काम सुरु भइसकेको छ भने अर्को वर्ष चाहिँ हामीले बाँकी स्वास्थ्य चौकीहरू सुरु गर्नुपर्नेछ।
हजुर
त्यसबाहेक यहाँ केन्द्रबाट चाहिँ सार्वजनिक महत्त्वका ठुल्ठुला भवनहरू जस्तै लोकसेवा आयोगको चाहिँ केन्द्रीय कार्यालयको भवन, अनि राष्ट्र ब्याङ्क चाहिँ हाम्रो ब्याङ्किङ कार्यालय थापाथली, केन्द्रीय कार्यालय बालुवाटार, अनि स्टाफ कलेजको बिल्डिङ, अनि मन्त्री क्वार्टरमा चाहिँ मन्त्री क्वार्टरहरू, अनि राष्ट्रिय समाचार समितिको बिल्डिङ, रेडियो नेपालको बिल्डिङहरू चाहिँ यहाँबाट अहिले काम भइरहेको छ।
हजुर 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 हजुर। अनि अब यो प्राविधिकहरू कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, अब कतिपय भवन के अरे बनेका चाहिँ भत्किएका छ कि छैनन्, फेरि अब कमजोरी भएर, अब प्राविधिक कमजोर भएर अब पनि चाहिँ के अरे फेरि चाहिँ के अब यस सम्बन्धमा पनि कता कता के सुनिएको छ होइन, त्यो चाहिँ खास चाहिँ के होला?
हजुर, होइन, जतिवटा भवनहरू बनिरहेका छन् त्यो चाहिँ हाम्रो प्राविधिकले हेरेर उहाँहरूकै सुपरभिजनमा बनिरहेको छ।
हजुर हजुर
र जुन चाहिँ हाम्रो नर्म्स अनुसार, हाम्रो रिक्वायरमेन्ट अनुसार जे जे हुनुपर्ने हो, ब्यान्डहरू, ठाडो डन्डीहरू जे छ त्यसको मात्र किस्ता सिफारिस भइरहेको छ होइन।
हजुर हजुर
प्राविधिकलाई नटेरी कसैले बनाउनु भएको छ भने उहाँहरूलाई चाहिँ हामीबाट अनुदान पाइरहनु भएको छैन।
ए हजुर हजुर। भनेपछि उहाँ चाहिँ यो चाहिँ कार्यक्रमबाट बाहिरै हुनुहुन्छ, कार्यक्रमबाट बाहिरै हुनुहुन्छ कि होइन?
हजुर,
यो चाहिँ जुन चाहिँ यो अनुदान कार्यक्रमबाट बाहिरै रहनु भएको छ कि अब फेरि चाहिँ के मिलाएर फेरि ल्याउनुहुन्छ?
उहाँहरू त अहिले हामीसँग सम्झौता गरेर हरेक वर्षको सम्झौता हुन्छ होइन।
हजुर हजुर
यो करार सम्झौता चाहिँ हामीले एक वर्षको गर्छौँ।
हजुर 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 हजुर
अनि जति काम सिद्धिँदै जान्छ उहाँहरूलाई सङ्ख्या घट्दै जान्छ, आवश्यकता अनुसार चाहिँ हामी फेरि करार गर्छौँ।
हजुर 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 ए हजुर। अब यो अहिलेसम्म कतिवटा जिल्लामा यो चाहिँ कार्यक्रमहरू चाहिँ अब ऱ्यापिडली गइरहेछ भनौँ न अलि।
अहिले हाम्रो सबै जिल्लामा ऱ्यापिडली गइरहेको छ।
ए हजुर हजुर हजुर
अब यो मुख्य प्रमुख प्रभावित जिल्लाहरूमा चाहिँ सुरुदेखि नै काम भयो।
भइरहेको। हजुर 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 हजुर।
त्यो बाहेक अलिक कम प्रभावित जिल्लाहरूमा चाहिँ अलिक ढिलो काम सुरु भयो, अहिले काम चाहिँ भइरहेको छ।
अब एउटा चाहिँ एउटा जनगुनासो हो कि के हो होइन, अब भवनमा चाहिँ तपाईँको चाहिँ अब के अरे बन्ने भन्दा पनि बढी कर्मचारी र चाहिँ प्राविधिकले बढी खर्च गरे होइन, प्राविधिकले बढी चाहिँ अब कर्मचारी तन्त्रले नै बढी चाहिँ के अरे खायो भन्छन् कि, भन्नुको अर्थ चाहिँ खर्च भयो भन्नुभयो, खायो भन्नुको अर्थ खर्च भयो भन्ने कुरो छ होइन।
हजुर हजुर,
यसमा चाहिँ म्यानेजमेन्टको कमी हो कि के कसो होला?
होइन त्यस्तो खर्च केही भएको छैन। हाम्रो जिल्ला जिल्लामा दूर दराजमा साथीहरू खटिनु भएको छ होइन। उहाँहरू चाहिँ सदरमुकामबाट पनि 2-4 दिन हिँडेर जानुपर्ने ठाउँमा पनि पुग्नु भएको छ होइन।
जान्छन् हजुर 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 हजुर
उहाँहरूले अहिलेसम्म पाउनुभएको तलब भनेको चाहिँ नेपाल सरकारको इन्जिनियरको तलब जति हो 30,000, त्यही नै तलब पाउनु भएको छ।
हजुर हजुर
एक्स्ट्रा सुविधा केही पाउनु भएको छैन। र त्यसको लागि उहाँहरूले अलिकति अस्ति आन्दोलन पनि गर्नुभएको थियो।
हजुर हो हो
अनि उहाँहरूलाई चाहिँ दुर्गम हेरेर अलि दुर्गमलाई बढी भत्ता होइन, सुगमलाई जिरो राखेर चाहिँ हामीले एउटा प्रस्ताव पठाएको छौँ।
हजुर।
त्यो के भने भन्नाले अब भत्ता चाहिँ दुर्गमताको आधारमा, जस्तो केन्द्रमा बस्नेले चाहिँ दुर्गम भत्ता नपाउने अनि दुर्गम बस्नेले चाहिँ पाउने हिसाबले अनि त्यो धेरैवटा क्राइटेरिया मिलाएर चाहिँ कम्तीमा 35 देखि 75सम्म चाहिँ पर्सेन्ट चाहिँ भत्ता पाउने हिसाबले चाहिँ उहाँहरूको माग थियो।
जिरो भन्नाले कस्तो भन्नुभयो? नपाउने भयो। हजुर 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 ए हजुर हजुर हजुर
त्यो अनुसार चाहिँ हामीले माग गरेर पठाएको छौँ।
हजुर हजुर। यसमा चाहिँ सरकारी इन्जिनियरहरू लगायत चाहिँ के अब के प्राइभेट पनि हुनुहुन्छ होला होइन?
हजुर, सरकारी इन्जिनियरहरू चाहिँ हाम्रो एकदम अलिक कम इन्भल्भ हुनुहुन्छ। हाम्रो चाहिँ सहरी विकास तथा सहरी विकास मन्त्रालयबाट हाम्रो डीहरू हुनुहुन्छ 9 जना, उहाँहरूले चाहिँ जिल्लाहरू हेरिरहनु भएको छ।
हजुर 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 हजुर।
उहाँ अन्तर्गत चाहिँ हाम्रो 3200 जना चाहिँ करारका प्राविधिकहरू हुनुहुन्छ, engineer, sub engineer, assistant sub engineer, उहाँहरू मार्फत नै हामीले हेरिरहेछौँ।
ए हजुर, यो भूकम्प प्रभावित क्षेत्रहरूमा जति पनि भवनहरू चाहिँ बन्दैछन् होइन, यसको चाहिँ के अनुमान अब एउटा घरलाई चाहिँ अब कति दिने लागत, अब कति चाहिँ लागत चाहिँ के लाग्दो रहेछ सरको अनुमान?
अब यो त तपाईँले कस्तो सरकारी घरको कुरा गर्नुभयो भने व्यक्तिको घरको कुरा गर्नुभयो कि सरकारी घरको?
हजुर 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 हजुर। होइन, यो व्यक्ति सरकार दुवैको
जस्तो व्यक्तिको घर चाहिँ मान्छेको आवश्यकता अनुसार उसले बनाउने हो होइन।
बनाउने। हजुर
अब कसैलाई 2 कोठाकोले पुग्छ, कसैलाई 1 कोठाकोले पुग्छ, कसैलाई चाहिँ 4 कोठा 8 कोठा जति लाग्छ होइन।
हजुर हजुर
उसलाई जति लाग्छ त्यो कस्ट चाहिँ सरकारले दिएको होइन।
हजुर हजुर।
उसको लाग्ने कस्टमा चाहिँ त्यो भवनलाई भूकम्प प्रतिरोधी बनाउन सरकारले चाहिँ अनुदान दिएको हो।
त्यो त थाहा छ हजुर। ओहो।
हजुर, त्यही भएर त्यो चाहिँ फिक्स छैन
त्यही यही कुरामा चाहिँ एउटा अहम प्रश्न के रह्यो भन्दाखेरि सरकारले दिने अनुदानभन्दा के अरे कर्मचारीको चाहिँ के वृत्तबाट बढी खर्च भयो भन्ने कुरो सुनिएको छ कता कतै, त्यो चाहिँ वास्तविक समाचार हो कि अब?
होइन। अब त्यसलाई त होइन, अब यो यत्रो जिल्लामा यत्रो घरहरू बनिरहेछ होइन। त्यो घरहरू चाहिँ प्राविधिकले नहेरिकन फेरि जस्ता पहिला जस्तै बन्यो भने फेरि त्यो भूकम्प प्रतिरोधी नहुने भयो।
हजुर नहुने भयो। हजुर
त्यो चाहिँ प्राविधिकहरूलाई परिचालन गर्नु पर्यो, उहाँहरूको तलब हो होइन।
हजुर हजुर।
त्यस्तो खर्च केही भएको छैन,
एक्स्ट्रा तपाईँको चाहिँ के अरे अब केही त्यस्तो चलखेल छैन।
छैन छैन।
हजुर। अनि अब यो अब कहिलेसम्म सम्पन्न भइसक्ला त अब यो?
अधिकांश चाहिँ यो आर्थिक वर्षमा सकिन्छ।
ए भनेपछि यो असारसम्मै?
हजुर, अनि के छ भने अहिले चाहिँ यो मान्छेहरूको चाहिँ गुनासोहरू सम्बोधन गर्दा अनि छुटेकाहरू चाहिँ फेरि थप भइरहेछ क्या।
हजुर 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 हजुर।
अब पहिला सम्झौता भएको सिद्धिँदै गयो, अनि कतिजना चाहिँ पहिला सम्बोधन हुन नसकेकाहरू छुटेका गुनासो सम्बोधन गर्दा अलिकति सङ्ख्याहरू थपिरहेछ।
हजुर हजुर
तर यो हाउसिङतर्फको रिकन्स्ट्रक्सनको चाहिँ मेजर पोर्सन चाहिँ यो वर्ष सकिन्छ।
हजुर हजुर। सरलाई कति जानकारी छ होइन?
हजुर
अब गाउँमै पनि के अब एउटै मान्छेको दुईवटा तिनवटा चारवटा घर हुन्छन् होइन, कोही त फेरि अब गोठै मात्रै पनि भएका हुन्छन्, कोही त अब झन् यसो तपाईँ चाहिँ यसो यसो चाहिँ वाल लाएर यसो चाहिँ बनाएको मात्रै पनि हुन्छन्, त्यसलाई पनि घर मानिएको छ कि?
हजुर, छैन छैन, हाम्रो त स्ट्यान्डर्ड उनै छ होइन।
हजुर
हाम्रो चाहिँ रिक्वायरमेन्ट अनुसार क्षेत्रफल चाहिँ कम्तीमा यति साइजको घर हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ डिपिसी ब्यान्ड हुनु पऱ्यो, झ्यालको मुनि सिल हुनु पऱ्यो, लिन्टेल हुनु पऱ्यो, कर्नरमा चाहिँ ठाडो डन्डी हुनु पऱ्यो।
हजुर हजुर
हाम्रो जे जे रिक्वायरमेन्टहरू छ नि त्यो अनुसार चाहिँ हाम्रो प्राविधिकले चेक गर्नुहुन्छ।
हजुर हो
त्यो भएकोलाई मात्र उहाँहरूले चाहिँ सिफारिस गरेपछि बल्ल उहाँहरूले चाहिँ अनुदान पाउनुहुन्छ।
ए ए हजुर हजुर।
भनेपछि त्यो हाम्रो फर्महरू पुरै डेभलप छ।
एउटै व्यक्तिले तपाईँको के अरे अब के अरे डबल ट्रिपल लिने चाहिँ छैन।
सम्भावना छैन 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 उहाँहरूको चाहिँ।
हजुर। जस्तै कसैको के भन्छ, जस्तै एउटा समाचार पनि के आएको थियो भने सहरमा पनि घर छ अनि गाउँमा पनि उसको घर छ, तर गाउँमा चाहिँ नाम मात्र घर छ कि, तर त्यो नाम मात्रै नाम अब त उसलाई चाहिँ त्यो घरको आवश्यकता पनि छैन।
हजुर,
त्यस्ताहरू चाहिँ कतिको चाहिँ फेला पार्नु सरले?
अब त्यो ठ्याक्कै म त्यहीँ केन्द्रमा बसेर काम गर्छु होइन, जिल्लामा गरेको छैन।
हजुर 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 हजुर।
त्यस्तो एक दुईवटा केस हुनसक्छ, तर त्यस्तो कमै छ।
किन भन्दा अब त्यस्तो अधिकांश।
किनभने त्यो लाभग्राही चाहिँ सम्झौता गर्ने, लाभग्राही छनौट गर्ने भनेर चाहिँ हामीले मात्र होइन नि, स्थानीय तहबाट आउँछ भनेपछि उहाँहरूको सिफारिस आएपछि उहाँहरूले पक्कै हेरेर नै जसलाई बस्नुहुन्छ, जसलाई आवश्यक छ, जसको घर अर्को छैन, उहाँहरूले सिफारिस गरेर पठाउनु हुन्छ।
हजुर हजुर, हो हो, त्यो त हो। हजुर हजुर हजुर। अब कतापट्टि कति कहीँ अब कति कुरा चाहिँ देखिएको पनि छ कि तपाईँको अब सहरमा व्यापार बिजनेस पनि छ, घर पनि छ होइन। सहरबाट अब कतिपय त अब घरबाट बाल पनि उठाएर खाइ पनि रहेछन् होइन। तर चाहिँ गाउँमा चाहिँ नि एउटा चाहिँ गोठ टाइपको चाहिँ एउटा चाहिँ घर के त्यस्तो चाहिँ हुने, अनि त्यहाँबाट चाहिँ अनुदान चाहिँ नि कुम्ल्याउने पनि छन् कि, त्यस्तो पनि देखिन्छ। त्यस्तोलाई चाहिँ अब स्थानीय तहबाटै छानबिन नपुगे हो कि अब सरको निर्देशन चाहिँ के अरे कमजोर भयो हो भन्ने कुरा हो।
स्थानीय त त्यस्तो होइन, हाम्रो निर्देशन चाहिँ कस्तो भने हामीलाई चाहिँ छानेर आएको मान्छे भएपछि हामी उसको घर हेर्छौँ क्या, मान्छे हामीले छान्दैनौँ।
हजुर हजुर
त्यही भएर अब जसो चाहिँ उहाँहरूले सिफारिस गरेर पठाउनु भएको छ त्यो मान्छेको घर बनाएको चाहिँ हामीले हेर्छौँ कि।
हजुर हजुर। ए हजुर हजुर, ए हजुर, हुन्छ।